ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म गोर्खा बजारमा आएको छु। गोर्खा बजार भन्ने बित्तिकै बुझिहाल्नुभयो, पृथ्वीनारायण शाहको दरबार भएको स्थान, आधुनिक नेपालका निर्माता, नेपाललाई एकीकरण गरेर सिङ्गो नेपाल बनाउने अभियानको सुरुवाती चरण भनेको यही गोर्खा हो। अनि यति बेला म गोर्खा सङ्ग्रहालयमा आएको छु। आज गोर्खा सङ्ग्रहालय तपाईँ र म सँगसँगै घुम्छौँ भिडियोको माध्यमबाट। आज म तपाईँहरूलाई गोर्खा सङ्ग्रहालय घुमाउँछु। भित्र राखिएका राजाहरूको पालाको कुराहरू पनि हामीले देख्न सक्छौँ भने यसलाई तल्लो दरबार भनेर भनिन्छ। योभन्दा अगाडिको भिडियोमा मैले गोर्खा दरबार देखाएँ, पृथ्वीनारायण शाहको जन्म कहिले भयो, कहिले उहाँले राज्यारोहण गर्नुभएको थियो भन्ने कुराहरू सबै मैले हजुरहरूलाई जानकारी गराएँ। अब यो भिडियोमा हामी यो तल्लो दरबार, अहिलेको समयमा गोर्खा म्युजियम छ, म तपाईँहरूलाई राम्रोसँग देखाउँछु। भिडियोहरू साथ दिनुहोला। योभन्दा अगाडिको भिडियोहरूमा जस्तै यो भिडियोमा पनि तपाईँको माया, साथ, सहयोग, समर्थन पाउँछु भन्ने आशा र विश्वास गरेको छु। तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हुन्। त्यो भएर भरपुर दिनुहोला। अब तपाईँ र म सँगसँगै गोर्खा म्युजियम हेर्छौँ, घुम्छौँ। Thank you. ल, यहाँ चाहिँ एकदमै झ्यालै झ्याल भएको छ। अनि यतातिर फुलहरू, बगैँचाहरू बनिएका पनि छन्। ओहो, ल, हामी चाहिँ यति बेला गोर्खा दरबार म्युजियममा छौँ भने थुप्रै पर्यटकहरू पनि आउनुभएको छ। अब पानी पर्ने बेला पनि करिब करिब हुन लागेको छ। अब मानिसहरू यहाँ हेर्न आएका छन्, हामी पनि हेर्दैछौँ। ल हेर, नानीहरू यतै रहेछन्। ल, कस्तो भइरहेछ? अब हो, यहाँ चाहिँ हामीले तोप देख्न सक्छौँ। हेलो, के छ? ल साथीभाइले चाहिँ यति बेला हामी गोर्खा म्युजियममा आएका छौँ। आज म भिडियोको माध्यमबाट हजुरहरूलाई गोर्खा म्युजियम सम्पूर्ण यहाँको दृश्यहरू म हजुरहरूलाई घुमाउनेछु। यसलाई तल्लो दरबार पनि भनेर भनिन्छ। यो पृथ्वीनारायण शाहको बाल्यकाल यही दरबारमा बितेको थियो भनेर पनि हामीले भनिन्छ। यहाँका सम्पूर्ण कुराहरू म हजुरहरूलाई भिडियोको माध्यमबाट देखाउने मेरो प्रयत्न छ। अब तपाईँ र म सँगसँगै हामी भित्र जान्छौँ। यहाँ चाहिँ हामी जब भित्र प्रवेश गर्छौँ, यहाँ प्रवेश गर्ने द्वारमा नै दुईवटा हामीले तोपहरू देख्न सकेका छौँ। तोपहरू छ। अनि हामी चाहिँ यहाँबाट यसरी भित्र चाहिँ प्रवेश गर्छौँ। अहिले चाहिँ ठ्याक्कै म यति बेला यहाँ गेटबाट प्रवेश गरेँ। हाम्रो त्यहाँ चाहिँ त्यहाँ अगाडिपट्टि प्रवेश भनेर लेखेको छ। म त्यो पनि तपाईँहरूलाई देखाउँछु। हामी यहाँबाट चाहिँ प्रवेश गर्छौँ। यहाँ यस्तो देखिएको छ है। यहाँबाट चाहिँ हामी प्रवेश गर्छौँ। कृपया शान्त रहनु होला भनेर भनेको छन्। यहाँबाट इन्ट्री। परिचयात्मक कक्ष। दिदी, भिडियो खिच्न त पाइन्छ नि यहाँ त है? पुराना भाँडाको दृश्यहरू पनि हामीले यहाँ यसरी देख्न सक्छौँ। यो के रहेछ? यो पानी भण्डारण निर्माण गरिएको तामाको ठुलो गाग्री हो। गोर्खा दरबारको राँच चाहिँ पूर्ण रूपमा सादा रहेको छ। यसमा पानी भर्ने अङ्गोरा। यो चाहिँ के हो? ए हस्, ए हजुर, हस्, thank you. यहाँ चाहिँ यसरी छ है। हामी यहाँबाट चाहिँ दरबारमा। ल, यो चाहिँ आँखी झ्याल है साथी हो। ल साथी हो, यो चाहिँ पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाहले 1793 को आसपासतिर बनाउनु भएको हो यो दरबार भनेर चाहिँ भनिन्छ, जहाँ पृथ्वीनारायण शाहको बाल्यकाल चाहिँ यहीँ बितेको थियो भन्ने पनि सुनिएको छ। अझै तपाईँहरू म चाहिँ अगाडि गइरहेको छु, अगाडि नै जान्छौँ। म यो भिडियोमा माथिको भिडियोमा जस्तै सकेसम्म धेरै कट नलगाउने मेरो प्रयास भने छँदै नै छ। Thank you. ए यो चाहिँ तामादानी डोली वा पाल्की पनि भनिने तामादानी मानिस ओसार पसार गर्न प्रयोग गरिने चक्कर। ए यो रहेछ है। अब यहाँ चाहिँ वेशभूषा घले जातिको ड्रेस है यो चाहिँ। यहाँबाट हामीले कुन हेर्छौँ, नेवार जातिको ड्रेस पनि हामीले यहाँ देख्न सक्छौँ भने यहाँ चाहिँ छेत्री, अनि यो चाहिँ तामाङ जातिको ड्रेस है, अनि यो चाहिँ गुरुङ जातिको ड्रेस। हामीले यहाँ यो चाहिँ कुन हो, मगर, कुन हो, यो चाहिँ चेपाङ जातिको ड्रेस है। प्रवेश निषेध भित्र, यहाँबाट हामी भित्र जान्छौँ। ल यहाँ चाहिँ नेपालको नक्सा छ है साथीहरू। शाहवंशीय गोर्खा राज्य स्थापना पूर्वको गोर्खाको संक्षिप्त इतिहास। नेपालको प्रामाणिक इतिहास अहिलेभन्दा 1500 वर्ष अघिदेखि अर्थात् लिच्छवीकालदेखि पाइन्छ। लिच्छवीकालका अभिलेखहरू तत्कालीन शाहवंशीय गोर्खा राज्य स्थापना पूर्वको गोर्खाको संक्षिप्त इतिहास। नेपालको प्रामाणिक इतिहास अहिलेभन्दा 1500 वर्ष अघिदेखि अर्थात् लिच्छवीकालदेखि पाइन्छ। लिच्छवीकालका अभिलेखहरू र तत्कालिक अरू ऐतिहासिक प्रमाणबाट प्राचीन कालमा नेपाल राज्य ठुलो थियो भन्ने कुरा सिद्ध भइसकेको छ। गोर्खामा लिच्छवीकालका दुईटा शिलालेख पाइएका छन्। राजा शिवदेव द्वितीय र उनका छोरा राजा जयदेव द्वितीयका शिलालेखबाट लिच्छवीकालदेखि नै गोर्खाको विशिष्ट स्थान रहेको देखिन्छ। नेपालको धेरै भूभागमा हाल द्रव्य शाहको राज्य नेपालकोमा यसरी देखिन्छ। राजा छत्र शाह विक्रम सम्वत 1666 आसन्न, किङ अफ छत्र शाह। छत्र शाहको पालामा नगराहरू हामीले माथि पनि देखेका थियौँ। पहिलाको गोर्खा दरबार रामशाहको पाला, रामशाह, डम्बर शाह, कृष्ण शाहको पाला, किङ कृष्ण शाह, रुद्र शाह, युवराज वीरभक्त शाह। ल साथी, यो एउटा कोठाको चाहिँ खिचेन। अब हामी यहाँबाट यसरी जाँदैछौँ है। यहाँ शिलालेखहरू पनि यो पाइन्छ। अब यस्तै छ है। परम्परागत नेपाली हतियारहरू है। यहीँ नेपाली हतियारहरू। यो चाहिँ को हो? ए काजी कालु पाँडे। यहाँ पनि यहाँ अहिले फोटोहरू चाहिँ छन्, म जुम गरेर देखाइन्छु है।
पृथ्वीनारायण शाहको चाहिँ हात हतियारहरू, पृथ्वीनारायण शाहको पालामा सेनाहरूले, सिपाहीहरूले प्रयोग गर्ने हात हतियारहरू है। पृथ्वीनारायण शाहका निजी हात हतियारहरू। ल, पृथ्वीनारायण शाहले उहाँले प्रयोग गर्ने हात हतियार के भाला। राजा महाराजा, ए यो चाहिँ सिंहासन, राजाहरूको सिंहासन है यो चाहिँ। ओहो, गजब हुँदो रहेछ नि त। यो चाहिँ सिंहासन। राजा नन्दपुर सरेको यस्तो रहेछ। ग्यालेङ पाथी चुले है। यो चाहिँ राजाको चित्र हुलाक, ए यो चाहिँ हुलाक टिकटहरू। यी कलशहरू लामा ढोल। लिच्छवी जाति काठमाडौँ। ए यो काठमाडौँको देखिबाट ल्याएको। यो चाहिँ यहाँ रहेछ। लोकबाजा परम्परा कक्षहरू है। पहिलाको लोकबाजाहरू। यो चाहिँ के हो? कल्की, ढोलकी, यो चाहिँ परम्परागत बाजाहरू है। नरसिंहहरू। यो चाहिँ ढलकी, ढ्याङ्ग्रो, यो चाहिँ कुमाल जातिको, यो चाहिँ शेर्पा जातिको ड्रेस है। अनि यहाँ चाहिँ यसरी पनि हामीले देख्न सकेका छौँ। अब चाहिँ सायद हामी करिब करिब म्युजियमको भ्रमण सकिने बेला आउनु लागेको छ। ए यो झ्यालहरू फोल्डिङ पनि हुँदो रहेछ। बाहिर यताबाट एक्जिट भनेर लेखेको रहेछ। कताबाट जान्छौँ? ल, पानी पनि पऱ्यो। ल साथी हो, मैले हजुरहरूलाई गोर्खा सङ्ग्रहालय पनि हेर देखाएँ, कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye.